नमस्कार। मेष राशि भएका व्यक्तिहरूको आँखा अलि ठुलो रहने, रातो रहने, गोलाकार रहने, प्रकृतिसँग रमणीय अथवा प्रकृतिमा घुम्न मन पराउने, स्त्रीहरूका प्रिय अथवा स्त्रीलाई सेवा गर्नमा तल्लीन रहने खालको चाहिँ राशिको रूपमा हेरिन्छ भने अलिकति पानीसँग डराउनु पर्ने अवस्था पनि रहन्छ भने अग्नि तत्त्वसँग सम्बन्धित ग्रह हो, राशि हो। त्यसैले यो चर संज्ञक पनि मानिन्छ यसलाई। यो क्षेत्री वर्णको हुन्छ। मेष राशिको प्रभावमा अलिकति ग्रहका प्रभावहरू पनि खरो रहन सक्छन्, तर स्वभाव भने दयालु रहन सक्छ भने प्रतिपदा, षष्ठी, एकादशी तिथि अशुभ रहन सक्छ, मघा नक्षत्र अशुभ रहन सक्छ, विष्कुम्भ योग, बवहकरण मेष राशिको लागि अशुभ रहन सक्छ भने आइतबार अशुभ रहन सक्छ भने कार्तिक महिना अशुभ रहन सक्छ। त्यसैले सिंह राशि अलि शुभ मानिन्छ। सिंह राशि राशिको हिसाबले शुभ मानिन्छ भने मिथुन राशि, तुला राशि, धनु राशि, मकर, कुम्भ, मीन राशि मध्यम मानिन्छ भने शुभ राशिको अथवा अशुभ राशिको रूपमा चाहिँ कुम्भ र वृश्चिक राशि अशुभ मानिन्छ भने यसै गरी कलरको हिसाबमा, रङको हिसाबमा रातो रङ शुभ मानिन्छ भने कालो रङ अशुभ मानिन्छ। अनि बारको हिसाबमा मङ्गलबार, सोमबार, बिहिबार शुभ मानिन्छ। शुक्रबार र बिहिबार, सरी, शुक्रबार र शनिबार मध्यम मानिन्छ भने विशेष गरी घारबारको रूपमा चाहिँ अथवा अशुभ बारको रूपमा चाहिँ आइतबार नै रहन सक्छ। त्यसैले ग्रहको शुभको ग्रह प्रभाव मङ्गल हो भने अशुभ ग्रह बुध रहन सक्छ, बुध रहन्छ। त्यसैले यी प्रभावहरू हामीले कसरी हेर्ने त आफ्नो कति कुराहरू कुण्डली अनुसार पनि रहन सक्छन्। फेरि कुण्डलीमा कुन ग्रह उच्च छ, कुन ग्रह नीच छ हैन, ती प्रभावलाई पनि हेर्नुपर्ने हुन्छ। लक्की नम्बरमा 9 नम्बर हो भने अनलक्कीमा 5 नम्बर हो। महिनाको हिसाबले शुभ वैशाख महिना हो भने अशुभमा कार्तिक र मङ्सिर महिना अशुभ हो। दिशाको हिसाबले एकदम शुभ मानिन्छ पूर्व दिशा, तर अशुभ दिशा भनेको दक्षिण दिशा र उत्तर दिशा अशुभ रहन्छ भने पुष्पराज, मणि, माणिक्य यी चिजहरू शुभ मानिन्छ भने प्रतिपदा, षष्ठी, एकादशी तिथि अशुभ रहन्छ, अरू तिथि शुभ नै मानिन्छ। विशेष गरी मेष राशि भएका व्यक्तिहरू प्रशासनिक क्षेत्रमा, सुरक्षा निकायको क्षेत्रमा, आर्मी, पुलिस अथवा जग्गाको कारोबार गर्ने जुन इन्जिनियर फिल्डमा सम्बन्धित पनि पोख्त रहन्छन् अथवा यही क्षेत्रबाट उनीहरूले जीविकोपार्जन गर्नुपर्ने अवस्था रहन सक्छ भने भगवानको प्रिय भनेको गणेश, उहाँहरूको लागि चाहिँ विशेष गरी गणेश भगवान प्रिय हुनुहुन्छ। उहाँको स्तोत्र र ध्यान गर्न अति नै आवश्यक रहन्छ र मुगा सहितको औँठी उहाँहरूले धारण गर्नुभयो भने हरेक काममा सफलता प्राप्त हुन्छ। जय श्री राधे।